अनि हामीले यो 7 दिन चाहिँ एकदमै हाम्रो इन्डियन आर्मीलाई देख्छौँ। अनि हाम्रै केटाहरू जवानहरू यहाँबाट योक्सुङको केटाहरू। अनि त्यहाँबाट भोलि हाम्रो सुकनाबाट चाहिँ एकदमै हाम्रो इन्डियन आर्मीसँग राइड स्टार्ट हुन्छ। हामी जुन बोर्डर एरियाहरू एक्सप्लोर गर्नेछौँ। अनि आजको ब्लगहरू पनि एकदमै स्किप नगरी हेरिदिनुहोस् होला। ओके, अब राइड स्टार्ट हुनेछ हाम्रो लभर्स ड्रम पाराले। चलो केटा हो।
Good morning. अनि आजको हाम्रो ब्लग पनि एकदमै स्टार्ट हुन आँटिसकेको छ। अहिले चाहिँ हामी एकदमै हाम्रो आर्मी क्याम्प ब्याङ डुबी है 6 गोर्खा राइफल्सको क्याम्पमा छौँ भनेदेखि अब यहाँबाट हामी सुकना 11 गोर्खा राइफल्सकोमा जानेछौँ। हाम्रो राइड एकदम स्टार्ट हुनेछ है। अनि आजको ब्लगहरूलाई पनि स्किप नगरी हेरिदिनुहोस् होला। अनि सबैजना प्याकिङमा रेडी छ यहाँनिर है। हामी एकदम हाम्रो सुकना 11 GR को एकदम क्याम्पमा आइपुगिसकेको छौँ भनेदेखि अब यहाँ राइड स्टार्ट हुनुभन्दा अगाडि हामीलाई उहाँहरूले अलिकति हेलमेट, अलिकति टी सर्ट दिनुभएको रहेछ। बल्ल यता टी सर्ट कस्तो खै यता हेरौँ न, यता यसो गर न। यति छोला है 1967 जुन हाम्रो छोलामा चाहिँ इन्डिया चाइनाको वार भएको थियो है। अनि 1 तारिक र 2 तारिक अक्टोबरमा चाहिँ हाम्रो इन्डियन आर्मीहरूले गोर्खास 11ले चाहिँ विजय हासिल गर्नुभएको थियो। त्यसको लागि उहाँहरूले यो यस्तो बनाउनु भएको ज्याकेट चाहिँ। राइडर्सहरूको चाहिँ हालत यस्तो छ, यहीँ मजाले सेक्दैछ है, सेकौँ मजाले। यो चाहिँ हाम्रो कालिम्पोङ बजार आइपुगिसकेको छ हामी यतिखेर। चल्यो चल्यो, रातको 7 बजिसकेको छ झमक्कै। अब यहाँबाट चाहिँ हामी पेदोङतर्फ लाग्दैछ है। आजको हाम्रो नाइट स्टे पेदोङमै हुनेछ। त्यस्तै छ आजको राइड हाम्रो।
ल है, आजको हाम्रो एकदम ब्रेकफास्टबाट स्टार्ट राइड चाहिँ।
जमीन का नीचे है बल्लुराम का बदन, जमीन का नीचे है बल्लुराम का बदन, जमीन का नीचे है तो हमने उसका राशन मिलता है। यहाँबाट अब हाम्रो राइड स्टार्ट हुन आँटिसकेको छ। आज चाहिँ हामी एकदमै नथुलाई पुग्नेवाला छौँ। ओके है, आजको आयो गोर्खाली। हामी एकदमै अहिले भने दोसा पोइन्ट हाम्रो बर्दाङ आर्मी क्याम्पमा आएको छौँ। हामीलाई यहाँ उहाँहरूले जुस ब्रेक दिनुहुँदैछ, हेर्नुहोस् है, एकदमै रियल जुस, म्याङ्गो जुस, के के जुस छ है आर्मी स्टाफहरूले। अनि हाम्रो राइडर्सहरू कोही यतातिर छ, कोही यतातिर छ, कोही यतातिर छ, यी भिडियो बनाउँदैछ, कोही उपर छ, हाम्रो स्कट यहाँ छ। यहाँनिर हाम्रो लन्च पनि हुन्छ सायद होइन। आफ्टर लन्च हामी कहाँ जाने हो? हामी सिधै जाने हो नथुलातिर।
अनि गाइस हामी फाइनली पेदोङबाट राइड गरेर हामी आज हाम्रो नाथुला आइपुगिसकेको छौँ। यो फ्रन्ट भ्यू भने हाम्रै मेन नथुला गेट यही हो। यो वारी इन्डिया, पारी पल्लो रातो गेट चाइना हो, रातो चाइना फ्ल्याग हल्लिँदैछ। भनेदेखि माथि आउटपोस्ट हेर्नुहोस्, त्यो चाइनाको आउटपोस्ट हो। ऊ माथिको देख्नुहुँदैछ त्योहरू पोस्टहरू सबै चाइनिज पोस्टहरू हो, माथि पनि फ्ल्याग हल्लिँदैछ। त्यहाँबाट यो हाम्रो इन्डियाको पोस्टहरू हो, ऊ त्यो देख्नुहुँदैछ त्यहाँनिर यतापट्टि। त्यहाँनिर सायद चाइनिज आर्मीहरू पनि छ जस्तो लाग्यो। गाइस यो चाइनिज आर्मी आयो, निक्ल्यो निक्ल्यो निक्ल्यो, ऊ माथि देख्नुभयो, ऊ जुम गरेँ मैले, वा ऊ चल्दैछ तिनीहरू माथि, देख्नुभयो है। चाइनिज के लेखेको छ, official of international mall exchange. ए ऊ चाइनिज आर्मीहरू निक्ल्यो, ऊ दुईजना आयो, तिनीहरू फाइट खेले त ऊ।
अनि अहिले भने हाम्रो 18 माइल है, हाम्रो 11 GR हामीलाई एकदमै प्रोग्राम देखाउनु हुँदैछ। यहाँ हाम्रो उहाँले हामीलाई यो के भन्छ हौ यसलाई आगो पनि बालिदिइसक्नु भएको छ। अनि हाम्रो दसैँ यसरी उहाँले फिल गराउनु हुँदैछ। चिया चमिना मोमो पनि उहाँले रेडी, मोमो खानु जाने हो। अनि हाम्रो 11 GR एकदमै सल्युट हाम्रोबाट है, यति दामी दामी मोमोस, ह्याप्पी ह्याप्पी मोमोस, दामी दामी।
गुड मर्निङ। अनि आजको हाम्रो एकदम राइड स्टार्ट हुन आँटिसकेको छ। अनि अहिले भने हामी हाम्रो 18 माइल छाङ्गुदेखि मुनि छौँ भनेदेखि आज यहाँबाट हाम्रो राइड हुनेछ माथि ताम्जे हुँदै छोला है। आज चाहिँ हाम्रो छोला दिवस।
रेडी सापहरू लाइनअपको लागि रेडी। हाम्रो तल ब्याकअप भेहिकल, तल सामानहरू हाल्ने गाडी रेडी। आजको historical day. Elina fit and fine होला नि? के छ आजको राइडको लागि? एक्साइटेड? ताम्चे गएको छैन है? ओके।
ओके, राम्रोसँग जानुपर्छ अब ल।
आजको राइड हाम्रो भिक्ट्री अफ our नेसनको लागि हो guys. So finally we are going there. So त्यही हो, मजा गर्ने हो।
मजा गर्ने आज होइन। हाम्रो एकदमै 18 माइलबाट आजको राइड पनि स्टार्ट भइसकिसकेको छ। अनि गाइस आज चाहिँ हाम्रो छोला डे है। यो छोला डे भनेको चाहिँ आज हाम्रो सिक्किमको, हाम्रो भारतकै हिस्टोरिकल डे। आजको दिनमा चाहिँ हाम्रो चाइनिज आर्मीहरूको हातबाट चाहिँ हामीले विजय पाएको दिन हो। अनि आज यो भिक्टोरी दिवस मनाउनुको लागि हामी सबैजना गइरहेको छौँ। हामी हाम्रो ताम्जे आइपुगिसकेको छौँ। अनि यो ताम्जेबाट आजै हामीलाई माथि मेन हाम्रो छोला पास पुग्न 8 किलोमिटर छ है। यहाँनिर एकदमै सबैजना रेडी। यो चाहिँ हाम्रो ताम्जेमा आज हाम्रो 59 छोला विजय दिवस सेलिब्रेसन गरिरहेको हाम्रो 11 GR गोर्खाहरूले हामीलाई एकदमै दसैँ फिल गराउनु भइरहेको छ। अनि संसार ल है, छोलाको बाटो चाहिँ यस्तो छ है, अप टप। अनि हाम्रो मेन चोला पास चाहिँ यही हो है, सबैजना आइसकिसकेको छ। अनि यहाँनिर एउटा लेक देख्नुहुँदैछ, यो चाहिँ चोला लेक भनिन्छ है। अनि त्यहाँबाट माथि देख्नुहुँदैछ त्यो जेसिबी भएको रोड, त्यो जेसिबीदेखि उता चाहिँ चाइनाको बङ्करहरू हो त्यो लाइन है। अनि यो हाम्रो इन्डिया हो, यो पनि हाम्रो इन्डिया हो। अनि यो माथि देख्नुहुँदैछ बङ्कर, त्यो बङ्करदेखि उता सबै चाइना हो। अनि यहाँको कथा चाहिँ के छ भने 1967को इन्डो चाइना वारमा चाहिँ आजको दिन है, यो 1 अक्टोबरको दिन चाहिँ हाम्रो GR 11 GRले चाहिँ चाइनासँग लडाइँ गरेर चाहिँ भिक्टोरी पाएको दिन है। आज चाहिँ हाम्रो छोला विजय दिवस भनेर भनिन्छ। अनि अर्को कुरा खुसीको कुरा, हाम्रो सिक्किम गभर्मेन्टले चाहिँ अनि इन्डियन आर्मी मिलेर यो छोला दिवसमा चाहिँ एउटा टुरिस्टलाई लागि पनि खोलिसकेको छ आजदेखि है। अनि यहाँको एल्टिट्युड देख्नुहुँदैछ 14,600को फिटमा छ भने चाहिँ झन्डै 15,000को फिटमा, धेरै चिसो छ। यहाँ आउँदा तपाईँहरू लुगासुगा लिएर आउनुहोस् होला। जति पनि 1967को इन्डिया चाइना वारमा शहीद हुनुभएको थियो उहाँहरूको अमर जवानहरू यहाँ हुनुहुन्छ। अनि यस्तै छ यहाँको कथाहरू। अनि हाम्रो 311 GRहरूलाई एकदमै सलाम, उहाँहरूले आफ्नो ज्यान कुर्बान गरेर यसरी आजको दिनलाई चाहिँ चाइनाको हातबाट विजय दिवस गराउनु भएको, भिक्ट्री गराउनु भएको दिन हो आज चाहिँ। यही हो छोला, तपाईँहरू पनि आउनुहोस् चान्स पायो भने। यस भेटघाइलो हुन्छ भेटघाट हुँदामा, छातीको घर नहेर्दो रहेछ भएको हुँदामा, बसेर रुँदामा, बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर। हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो 11 GR, जय गोर्खा है। अनि हामी यसरी नै उहाँहरूकोबाट बिदाबारी मागेर अब आफ्नो आफ्नो घर जाँदैछौँ। एकदम इमोसनल मुभमेन्ट है, मजा आइरहेको छ। सबैजना हाम्रो GR Nepal कालिम्पोङहरूबाट हुनुहुन्छ उहाँहरू पनि है। अनि दसैँको छेकमा उहाँहरू यत्रो ड्युटीमा। ओके, सबैजना यहाँ सानो फोटोसुट हुन्छ, त्यहाँबाट हामी पनि घरतिर लाग्नेछौँ। सबैजनालाई बाई बाई।